नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। यो देशको मुख्य सचिवलाई आधा दर्जन भ्रष्टाचारको मुद्दा लाग्छ। यो देशको बहालवाला सचिव, गृह सचिवहरूलाई यो देशको ठुल्ठुला भ्रष्टाचारको मुद्दा लाग्छ। यो मुलुक कस्तो छ भन्ने दृष्टान्त यसैले नै प्रश्न पार्छ। मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याललाई आधा दर्जनको झन्डै अर्बभन्दा माथिको भ्रष्टाचारका मुद्दाहरू अख्तियारले दर्ता गर्न प्रक्रिया सुरु गरेको छ। अहिले सिंहदरबारको ठ्याक्कै अवस्था यो छ। राजनीतिक नेताहरूले भ्रष्टाचार गर्छन्, कमिसन खान्छन् भन्ने जुन खालको आम भाष्य स्थापित भएको छ र त्योभन्दा डरलाग्दो र संक्षिप्त रूपमा चाहिँ सिंहदरबारमा रहेका ठुला प्रशासकहरू छन्। मुख्य सचिवको यो पछिल्लो दृष्टान्तले मुलुकको प्रशासनिक क्षेत्रको हालत कस्तो छ भन्ने कुरा छरापष्ट पारिदिएको छ। कर्मचारी संयन्त्रलाई आम मानिसले विश्वास गर्दैनन्। किन विश्वास गर्दैनन् भन्दाखेरि कमिसन र पैसा नलिकन कर्मचारीले काम गरे भने त्यो काम विश्वस्त हुँदैन भनेर मानिसहरूमा त्यो नराम्रो छाप स्थापित भएको छ। यो गणतान्त्रिक मुलुकमा आइपुग्दा समेत अवस्था उस्तै छ। मन्त्रीहरू फेरबदल भइरहेका छन्। सामान्य प्रशासन मन्त्रालयमा मन्त्रीहरू पटक पटक फेरबदल हुन्छन्, तर कर्मचारीको जुन खालको स्वभाव छ त्यो स्वभाव परिवर्तन हुन सक्दैन। विडम्बना यहाँनिर छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेसँगको सहयात्रा गरेको 100 दिन भएको छ र यसको मूल्याङ्कन र कठोर र निर्मम समीक्षा भइरहेको छ र त्यो सँगै बजेटको विषय पनि उठान भएको छ। संसदमा बजेटको विषयमा पक्ष प्रतिपक्षको आरोप उस्तै छ र त्यो सँगै नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको महाधिवेशनको पनि चटारो छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री, नेकपा एकीकृत समाजवादीका नेता भानुभक्त जोशी। यहाँलाई स्वागत छ।
हवस्, धेरै धेरै धन्यवाद।
आराम हुन्छ?
ठिकै ठिकै छौँ।
यो सिंहदरबारको दोस्रो पटकको इन्ट्री चाहिँ कस्तो भइरहेछ? मन्त्रालयको अवस्था के छ? छलफल यहीँबाटै प्रारम्भ गरेँ मन्त्रीज्यू।
म अब अहिले यो गठबन्धन सरकारको मन्त्रालयको जिम्मेवारी लिएको झन्डै 100 दिनभन्दा बेसी भइसक्यो। यो बिचमा राजनीतिक जुन तरलताले अझ अहिले म सरकारमा सहभागी भइसकेपछि पनि कस्तो परिदृश्य भइरह्यो भन्दाखेरि राजनीतिक रूपमा फेरि तरलता जस्तो, तरलता भन्नाले कस्तो भने कुन बेला के हुने हो भन्ने खालका पनि फेरि घटनाक्रमहरू भइरहे। तपाईँले अस्ति पनि सम्माननीय प्रधानमन्त्रीज्यूको अभिव्यक्ति सुन्नु भएको छ कि अब यसको केही असर हुँदैन, अब भर्सक सामान्यता यही गठबन्धन निरन्तर ढङ्गले चल्छ भनेर बारम्बार बोल्नुको अर्थ तपाईँहरूको मिडियामा आए जस्तै गरिकन अस्थिरताका कुराहरू फेरि पनि आइरहेको हुनाले हामी पनि सरकारमा सहभागी भइसकेपछि जुन गतिमा जुन स्पिडमा काम गरौँला भन्ने जुन सोच हुन्छ, व्यवहारमा हामी वास्तवमा मैले आफैले पनि स्वीकार गर्नुपर्छ, व्यवहारमा हामीले त्यो गर्न सकेका छैनौँ। म तपाईँलाई उदाहरण भनौँ, हाम्रो मन्त्रालयको अहिलेको सबभन्दा प्रमुख जिम्मेवारी भनेको हाम्रो दुईटा जिम्मेवारी छ। एउटा सङ्घीय मामला सन्दर्भमा, सङ्घीय मामला भन्नाले खास गरी सङ्घीयताका सन्दर्भमा जसरी अहिले पनि मान्छेमा अनेक खालका कुरा उठिरहेका छन्, सङ्घ, प्रदेश र स्थानीय सरकारका भूमिकाको बारेमा, यिनको अन्तर सम्बन्धको बारेमा, अन्तर समन्वयको बारेमा जुन गतिमा जे काम हुनुपर्ने हो त्यो काम नभएको कुरामा अहिले पनि अनेक खालका कुरा उठिरहेको हुनाले तपाईँहरूलाई थाहा छ, कहिलेकाहीँ सङ्घीय सरकारमा अस्थिरता हुनु, प्रदेश सरकारमा तपाईँले देखिराख्नु भएको छ अस्थिरता हुनु,
तीन तहको सरकारको भूमिका। त्यो धेरै पर जानु पर्दैन, तपाईँकै सुदूरपश्चिमको सरकार हेर्दा पुग्छ।
त्यस्तो
मन्त्री छन् मन्त्रालय छैनन्, मन्त्रालय छन् मन्त्री छैनन्।
हो, त्यस्तो अस्थिरता भइरहनु।
अनि
अनि स्थानीय सरकारमा पनि स्थानीय सरकार सामान्यतया कानुनी ढङ्गले 5 वर्ष टिक्ने भन्ने त्यो हाम्रो संवैधानिक प्रावधान छ, एक
किनकि त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी 5 वर्षको लागि ढुक्क छ।
ढुक्क छ। तर प्रदेश सरकार र सङ्घीय सरकारको जो अस्थिरताका समस्याहरू छन् त्यसले गर्दाखेरि अहिले हामीले मूल रूपमा बनाउनु पर्ने सङ्घीयता सम्बन्धी कानुनहरू सङ्घीय मामला मन्त्रालयको हिसाबले ती कानुनहरू पनि हामीले अहिलेसम्म बनाउन सकेका छैनौँ। म तपाईँलाई स्वीकार गर्छु, कमजोरी हो।
सङ्घीय निजामती ऐन बनाउन सक्नु भएन भने तपाईँको यो दोस्रो कार्यकाल पनि सफल भएन भन्दा म यहीँबाट घोषणा गरिदिन्छु।
ठिक छ, एकदम ठिक हो तपाईँले भनेको कुरा। म अहिले पनि के मानेमा एकदम प्रष्ट छु भन्दाखेरि 2072 सालमा यो संविधान जारी गरिसकेपछि यो संविधान अनुसार जुन खालको कानुन निर्माण गर्नुपर्ने हो, यही सङ्घीय निजामती सेवा ऐन पनि 2075 सालमा सुरु भएको सेवा ऐन अहिलेसम्म हामीले नल्याउन सक्नु हाम्रो कमजोरी हो। म यसपालि त्यसैले त भन्दैछु भन्दाखेरि त यो ऐन नल्याइकन तल प्रदेशले ल्याउने ऐनहरू, तल स्थानीयले गर्ने अरू कानुनहरूले पनि समस्या भएको हुनाले यो सङ्घीय निजामती सेवा ऐन हामीले ल्याउनै पर्छ। त्यसमा कुनै पनि हालतमा यो हाम्रो जिम्मेवारीभित्र पर्छ।
म मन्त्रीलाई यहीँनिर अर्को जोड गरी सङ्घीय निजामती ऐन ल्याउने कि प्रदेश खारेज गर्ने, आज प्रश्न भनिदिनुहोस् आम दर्शकहरूलाई।
मैले होइन अहिले
यो ऐन नल्याएसम्म प्रदेशको औचित्य छैन, जसले एउटा पुलिस पनि गठन गर्न सक्दैन, जसले एउटा कर्मचारी पनि सरह गर्न सक्दैन, जसले एउटा शिक्षाको एउटा किताब पनि तयार गर्न सक्दैन। भनेपछि तपाईँको जिम्मेवारीमा निजामती ऐनको काँधको जिम्मेवारी तपाईँको काँधमा छ। तपाईँले यो ऐन अथवा यो कानुन बनाउनु भएन भने तपाईँको पनि औचित्य र सार्थकता हुँदैन।
ठिक छ, त्यसबारेमा म प्रष्ट छु। मैले यो ऐन सङ्घीय निजामती सेवा ऐन सबै राजनीतिक दलहरूसँग परामर्श गरेर र योसँग सरोकार राख्ने सबै सङ्घ संस्थाहरू, खास गरी विशेष गरी कर्मचारीसँग आबद्ध भएका विभिन्न ट्रेड युनियनहरूदेखि लिएर अरू आवश्यक सरकारवालासँग समन्वय गरेर प्रदेश सरकारका प्रतिनिधिहरूसँग पनि समन्वय गरेर यो ऐन म यो अधिवेशनमा कुनै पनि हालतमा ल्याउँछु। यो मेरो विश्वास हो, तपाईँलाई म विश्वास दिलाउन चाहन्छु। अब तपाईँहरूले जे कुरा
मन्त्री फेरि पनि भन्नुहोस् त, सङ्घीय निजामती ऐन यो अधिवेशनमा तपाईँले प्रस्तुत गरेर कानुन बनाएर सङ्घीयताको कार्यान्वयनमा लैजाने एउटा खुड्किलो पार गर्नुहुन्छ।
अधिवेशनमा आउँछ, कानुन बनाएर लागू हुन्छ। एकदम एकदम तपाईँले मलाई अहिले जति पनि ठाउँमा म वार्ता छलफल कुराकानीमा गएको छु र हिजै मात्र पनि मलाई धेरैजसा विदेशीहरूले, दातृ निकायहरूले, विकास साझेदार निकायहरूले भेटघाट गर्दा, विभिन्न देशका प्रतिनिधिले पनि भेटघाट गर्दा, त्यसपछि म यो देशव्यापी रूपमा पनि विभिन्न ठाउँमा जाँदा त्यहाँका कर्मचारी साथीहरू, त्यहाँका जनप्रतिनिधिले सबैको एउटा माग के छ त भन्दाखेरि त कुनै पनि हालतमा सङ्घीय निजामती सेवा ऐन मन्त्रीज्यूले ल्याउनु पर्छ भनेर सबैको त्यो चिन्ता भएको हुनाले मेरो पनि सबभन्दा बढी ध्यान यो सङ्घीय निजामती सेवा ऐनलाई सदनबाट पास गराएर यो निजामती सेवाका लागि छाता ऐनको रूपमा आवश्यक भएको हुनाले पनि यो ऐन आउने कुरामा म विश्वास दिलाउन चाहन्छु।
अब तपाईँले एउटा कुरा चाहिँ खुलासा गरिदिनु पर्यो, तपाईँको कुनै लेनादेना छैन, तपाईँ त्यति भन्दाखेरि पनि अहिलेसम्म दाग नलागेको नेताभित्र पर्नुहुन्छ, माधव नेपालको कार्यकर्ता। यो सङ्घीय निजामती सेवा ऐन, किनकि हामीले सङ्घीयताको प्र्याक्टिस यो दोस्रो पटक गरिसकेका छौँ। पहिलो 5 वर्ष कार्यकाल पुरा गरेर दोस्रो कार्यकाल पुरा गर्नको लागि हामी उन्मुख छौँ। यो सङ्घीय निजामती ऐन ल्याउन नदिने भित्रको मूल नायकी को रहेछ तपाईँले खुलासा गर्नु पर्यो।
अब यसमा खास गरी यसमा के छ भन्नुहुन्छ भने हामीलाई अहिले पनि केही त्यस्ता समस्याहरू छन्।
यहाँ ठुलो खेल छ,
खास गरी यो
यो समस्या दिने को, यो उल्झन बनाइराख्ने को?
अब
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, माधव नेपाल अथवा अरू को भित्र को छ?
त्यस्तो त म भन्न चाहदिनँ, तर खास गरी सङ्घीय निजामती सेवा ऐन सबभन्दा बढी यो राष्ट्रसेवक कर्मचारीकै सन्दर्भमा भएको हुनाले राष्ट्रसेवक कर्मचारीहरूका जो विभिन्न ट्रेड युनियन नै भन्नु पर्यो होइन, ट्रेड युनियनहरू छन्, विभिन्न सङ्घ संस्थाहरू छन्, लगायतका छन् र उहाँहरूको बिचमा हामीले समन्वय गर्नु आवश्यक छ। किन भन्दाखेरि चाहिँ त मेरो दुईटा कुरा छ। एउटा त सबभन्दा त कर्मचारीलाई अनुशासित बनाउनु, इमान्दार बनाउनु, राष्ट्र सेवाप्रति इमान्दार बनाउनु एउटा जिम्मेवारी छ। अर्को तर्फबाट भन्ने हो भने जो कर्मचारी तन्त्रमा देखिएका कमी कमजोरी छन् त्यसलाई पनि हामीले समाधान गर्नुपर्छ, विकृति छन्।
यावत जुन विकृति भनिएको छ, आम मानिसले विश्वास गर्दैनन् कर्मचारी संयन्त्रलाई।
तर आम रूपमा के हो त भन्दाखेरि हामीले बुझेको पनि कर्मचारी साथीहरूलाई सेवा सुविधा दिने कुरामा हामीले कन्जुसाइ गर्नु हुँदैन, तर कर्मचारीलाई अनुशासित बनाउने कुरामा म तपाईँलाई उदाहरण भनौँ एउटा, हामीले कतिसम्म कमजोरी गरेका छौँ भन्दाखेरि चाहिँ त एउटा प्राविधिक मान्छेले एउटा कुनै ठाउँको इस्टिमेट गर्छ, डिजाइन गर्छ, इस्टिमेट गर्छ, त्यसको ठेक्का पट्टा सबै गर्छ, 2 वर्षमा काम सक्ने भन्छ अथवा 1 वर्षमा काम सक्ने भन्छ, तर 2 वर्ष होइन, 3 वर्ष, 4 वर्ष, 5 वर्ष सकिँदैन भने अनि जिम्मेवारीमा बसेका मान्छेले जिम्मेवारी वहन गर्नु पर्दैन त।
पर्छ पर्छ।
त्यसैले मैले मेरो तपाईँलाई के छ भने
ट्याक्स खाइसकेपछि
हामीले कर्मचारीहरूलाई सरुवा गरेर हुँदैन। हामीले जुन जुन ठाउँमा जो जो जिम्मेवारीमा लिएर बसेका छन् उनीहरूको कामको मूल्याङ्कन अनिवार्य ढङ्गले गर्ने व्यवस्था गर्नै पर्छ। नभए तपाईँ अहिले भन्नु नि, जसरी हामीले राष्ट्रसेवक कर्मचारीहरूले अथवा हामी जनप्रतिनिधिले जसरी राज्यबाट सेवा सुविधा लिन्छौँ, हामीले त्यो अनुसारको प्रतिफल दियौँ कि दिएनौँ, त्यो अनुसारको राज्यलाई हामीले सेवा दियौँ कि दिएनौँ, त्यो अनुसारको जनतालाई सेवा दियौँ कि दिएनौँ, यो समीक्षा गर्नुपर्ने बेला भएको छ। तपाईँलाई म भनौँ उदाहरण, यतिसम्म व्यथिति छ, 2 वर्षमा सक्ने भने काम 7 वर्षमा सकिँदैन, समस्या त छ नि त वास्तवमा।
छ।
त्यसैले गर्दाखेरि मेरो अनुरोध के छ त भन्दाखेरि त सबैसँग पनि मेरो अनुरोध के हो भन्दाखेरि यदि हामीले अहिलेकै तरिकामा, अहिलेकै प्रणालीमा, अहिलेकै सिस्टममा गएर काम गर्दै गऱ्यौँ भने हाम्रा धेरै कामहरू लथालिङ्ग हुनेछन्। अहिले भइरहेकै छन् त। तपाईँले हेर्नु, जति पनि सडक भन्नुहोस्, पुल भन्नुहोस्, बाटाघाटा भन्नुहोस्, खानेपानी भन्नुहोस्, सबै कुराहरू हेर्ने समयमा हुँदैन। अब कतिपय ठाउँमा त तपाईँले मेलम्चीकै घटना हेर्दाखेरि कस्ता घटना भए होइन।
मुखमै त्यही आइसकेको थियो, तपाईँले उच्चारण गरिहाल्नुभयो।
त्यस्तो कुरा ए बाबा, हाम्रा कर्मचारी तन्त्रमा रहेका साथीहरू अथवा त्यो विज्ञहरू, त्यो इन्जिनियरहरूले यस्तो किन गर्छन् त, यस्तो अध्ययन किन गर्दैनन्, कहाँनिर कमजोरी हुन्छ? त्यसैले जिम्मेवार बनाउनु पर्यो। हाम्रो अनुरोध के हो त भन्दाखेरि त यदि हामीले कर्मचारी तन्त्रलाई अथवा विशेष गरी राष्ट्रसेवकहरूलाई जिम्मेवारी पनि बनाउनु पर्ने हो भने तर उनीहरूलाई दिने सेवा सुविधामा पनि कन्जुसाइ गर्नु हुँदैन। तर त्योभन्दा बढ्ता पाटो त मैले अहिले देखेको के छ भन्दाखेरि त सबभन्दा जिम्मेवार कसरी बनाउन सकिन्छ, तपाईँलाई कसै कर्मचारीलाई
जिम्मेवारी पनि दिनु पर्यो, जिम्मेवार पनि बनाउनु पर्यो।
बनाउनु पर्यो।
जिम्मेवार बनाउनु पर्यो भनेर अलिकति खुकुलो गर्यो, कमिसन खाइदिन्छन्, भ्रष्टाचार गरिन्छन्। भ्रष्टाचार गर्यो भनेर अख्तियारले आँखा लगायो, अख्तियारले तनाव दिन्छ होइन, अख्तियारको आतङ्क छ भनेर हस्ताक्षर गर्न छोड्छन्। अब योभन्दा काउसो के हुन्छ?
त्यसबारेमा हामी सबैसँग परामर्श गर्छौँ।
आम मान्छे थाहा छ, मन्त्रीज्यूलाई पनि प्रश्न थाहा छ कर्मचारीको मानसिकता। अलिकति खुकुलो छोड्यो, कमिसन खाइहाल्छन्। कमिसन खायो भनेर अख्तियार सक्रिय बन्यो भने अख्तियारको आतङ्क भयो, काम गर्न सकिँदैन। अब जहाँ हस्ताक्षर गर्यो त्यहीँ फसिन्छ, हामी त गर्दैनौँ, त्यो मन्त्रीज्यूलाई थाहा हुन्छ, मन्त्रीलाई सोध्नुहोस् भनेर जवाब दिन्छन्। अब कसले काम गर्छ यहाँ?
त्यस्तो कुरामा हामीले प्रश्न के हुनुपर्छ भने हामीले पनि सामान्यतया जो वित्तीय अनुशासन छ, आर्थिक अनुशासन छ, सार्वजनिक खरिद ऐनका जुन प्रक्रिया छन् त्यो कुरामा त हामीले कर्मचारीलाई धेरै दबाब पनि दिन हुँदैन। किन जे प्रक्रिया छ त्यो प्रक्रियामा उहाँहरूलाई अगाडि बढ्ने कुरामा राजनीतिक नेतृत्वले पनि त्यस्तो दबाब दिन हुँदैन भन्नेमै छु म। तर यसको अर्थ कर्मचारीलाई जसरी हामीले जिम्मेवारी दिएका हुन्छौँ नि, त्यो जिम्मेवारी अनुसार कर्मचारीले पनि आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ। जस्तो तपाईँ भन्नु नि, म मन्त्रालयमा छु, मन्त्रालयका धेरै कामहरू हामीले अख्तियारी, यद्यपि मन्त्रीको टोटल जिम्मेवारी मन्त्रीको हुन्छ, अब मन्त्रीको जिम्मेवारी मन्त्रीले सबै अधिकारहरू तल हस्तान्तरण गरेको हुन्छ, त्यो हस्तान्तरण गरेको भए तापनि जिम्मेवार फेरि मन्त्री नै हुन्छ,
मुख्य जिम्मेवार त मन्त्री नै हो।
मन्त्री नै हुने पनि त। मान्नुहोस् कि मैले मन्त्रालयमा मैले सचिवलाई अधिकार हस्तान्तरण गर्छु, सचिवले सहसचिवलाई, र त्यो हुँदै हुँदै तलसम्म अधिकृतलाई हस्तान्तरण गरेको हुन्छ अधिकार।
त्यो अधिकार हस्तान्तरण भए तापनि जिम्मेवारी तल पनि कमजोरी भयो अथवा कुनै पनि ठाउँमा कमजोरी भयो भने जवाबदेही कसले लिनुपर्छ? मन्त्रीले लिनैपर्छ।
त्यो मन्त्री लिनुपर्छ, बहालवाला मन्त्री लिनु पर्यो।
त्यो स्वाभाविक हो, त्यो लिनैपर्छ। किन त भन्दाखेरि त मसँग आबद्ध भएका कर्मचारीले कमजोरी गर्यो भनेर मैले छुट पाउँदिनँ, किनभने त्यो मेरो जिम्मेवारी हो नि त। कर्मचारीलाई अथवा तल जिम्मेवारी दिएकालाई अधिकार प्रत्यायोजन गरेकाहरूलाई जिम्मेवार बनाउने जिम्मेवारी पनि मन्त्रीकै हुने भएको हुनाले त्यसमा म प्रश्न के छु त भन्दाखेरि त त्यो कुरामा तल कहीँ बिग्रियो भने मैले पन्छिन पाउँदिनँ, तल बिग्रे पनि बिग्रेको जिम्मेवारी त्यो मन्त्रीकै हुन्छ, किनभने अधिकार त मैले हस्तान्तरण गरेँ हो नि त।
हो हो।
त्यसो भएको हुनाले यही कुराहरूमा मैले अहिले पनि म सबैलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ त राष्ट्रसेवक कर्मचारी साथीहरूको मनोबल उकास्ने काममा पनि हामीले विशेष ध्यान दिनैपर्छ। तर त्योभन्दा बढी राष्ट्रसेवक कर्मचारीलाई आफ्नो जिम्मेवारीप्रति बढ्ता जवाबदेही बनाउनुपर्छ भन्नेमा छु म। अहिलेको सन्दर्भ किन देखिन्छ त भन्दा, के देखिन्छ त भन्दाखेरि चाहिँ त जवाबदेहितामा अलिक समस्या देखिएको छ। दिने सेवा सुविधामा त हामीले प्रयास गरेकै छौँ, नेपालको साधन स्रोतका हिसाबले हामीले प्रयास गरेकै छौँ। अहिलेको सङ्घीय
नेपालका कर्मचारीलाई रातारात धनी हुनु परेछ मन्त्रीज्यू।
अहिलेको
नेपालका कर्मचारीहरूलाई, नेपाल सरकारका कर्मचारीलाई रातारात धनी हुनु परेछ, त्यो सम्भव छ?
यो प्रवृत्ति वास्तवमा नेपालमा अहिले जुन हाम्रो पछिल्लो घटनाक्रममा मान्छेले मेहनत नगरिकन, परिश्रम नगरिकन, काम नगरिकन अनि आर्थिक उपार्जन गर्ने जो एउटा सोच छ तपाईँको, त्यसलाई के भन्नुहुन्छ, दलाली भन्नुहुन्छ कि अथवा के भन्ने शब्द छ भन्ने होइन, विचौलिया भन्ने कि, सबै ठाउँमा के प्रवृत्ति देखा परेको छ तपाईँले जे भन्नुभयो, काम नगरिकन त मान्छेले मेहनत नगरिकन त आर्जन गर्ने प्रवृत्ति त ठिक भएन नि त।
दलाली भन्ने कि विचौलिया भन्ने कि ठेकदार भन्ने कि भनेपछि दलाली र बिचौलियाले जगजगी बनाएको छ सिंहदरबारलाई।
त्यसैले हाम्रो तपाईँहरू मार्फत अनुरोध के हो त भन्दाखेरि त काम नगरेर, मेहनत नगरेर, परिश्रम गरेर कहाँबाट पैसा आउँछ भने कहाँबाट धनी हुन पाइन्छ?
आउँदो रहेछ, आउँदो रहेछ, धनी हुँदा रहेछन्।
हो, त्यसै प्रवृत्तिलाई
तपाईँको मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल त करोडपति अरबपति भइसकेका रहेछन्।
अब हामीले बुझ्दाखेरि उहाँको स्वभाव त्यस्तो थिएन। हामी त्यहाँ
कहाँ मान्छेको अनुहार हेरेर थाहा हुन्छ मन्त्रीज्यू।
सँगै अब क्याबिनेटमा बस्यौँ, उहाँको स्वभाव सबै कुरा हेर्दाखेरि त्यस्तो थिएन। अब
नियम मिचेर मुख्य सचिव बनेका वैकुण्ठ अर्याल,
परिस्थितिले अहिले त्यो हुन गएको छ। अहिले मैले त्यसबारेमा धेरै बोल्न पनि भएन।
पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाका विश्वासिला पात्र।
तर अब
हेर्नुहोस् त, आज आधा दर्जन मुद्दा लाग्दैछ, अरबभन्दा माथिका मुद्दा लाग्दैछ।
हामीले क्याबिनेटमा
अनि देशको प्रशासनिक क्षेत्र कस्तो रहेछ भन्ने कुरा नाइकेबाट थाहा भइसक्यो।
बस्दाखेरि त्यस्तो स्वभाव देखा परेको थिएन। अब यो अहिले मुद्दा मामिला अदालतमा गएको हुनाले म यसबारेमा धेरै बोल्न चाहदिनँ, किनभने अख्तियारले
मैले भन्दैछु किन भन्दाखेरि तपाईँ कर्मचारीको नेता हो होइन? अहिलेको अवस्थामा तपाईँ कर्मचारीको नेता हो। सामान्य प्रशासन मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय भनेको कर्मचारीको नेता हो। कर्मचारीको अर्को नेताको, मुख्य नेताको हालत कस्तो रहेछ त्यहीँबाट थाहा हुन्छ यो देशका कर्मचारीहरू कस्ता रहेछन् भन्ने कुरा। मुख्य सचिवलाई दर्जन आधा दर्जन मुद्दा लाग्दाखेरि त्योभन्दा लज्जाबोध अरू के हुन्छ?
स्वाभाविक छ तपाईँले भने जस्तै सङ्घीय मामला मन्त्रालय अथवा सामान्य प्रशासन मन्त्रालय त्यो जिम्मेवारीमा भएको हुनाले कर्मचारी तन्त्रमा भएका यस्ता प्रवृत्तिको बारेमा खोजीनीति गर्नुपर्छ भन्ने नै हो। म पनि अहिले पनि यसो हेर्दाखेरि हामीले यो कर्मचारी प्रशासनलाई अब त्यहाँभित्र रहेका विभिन्न समूहहरूको सेवालाई कसरी व्यवस्थापन गर्ने, जो अहिले तपाईँले भने जस्तै गरिकन मैले यो मिडियामा जेसुकै कुरा भने पनि भित्र आन्तरिक समस्या त छन् नि त वास्तवमा। म त्यो कुरा तपाईँलाई भनौला नभनौला, बोलौला नबोलौला, तर आन्तरिक रूपमा धेरै ठाउँमा
भन्नुपर्छ। अब भानुभक्त जोशीलाई कुनै लेनादेना छैन, होइन?
स्वाभाविक छ, स्वाभाविक हो तपाईँले भने
भानुभक्त जोशीलाई सरुवा गरेर पैसा कमाउनु परेको छैन।
छैन,
नगरपालिका गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतको सरुवा गरेर कमिसन खानु छैन। भनिदिनुहोस्, आज खोलिदिनुहोस् सबलाई।
होइन, स्वाभाविक छ। मैले त्यसैले के भन्छु भने आम रूपमा मैले अघि दुईटा कुरा तपाईँलाई भनेको थिएँ। हाम्रो मन्त्रालयको काम एउटा सङ्घीयता हो, एउटा प्रशासन हो। प्रशासन भन्नाले देशभरिका सबै कर्मचारीको व्यवस्थापन गर्ने। यद्यपि अहिले हामीले कानुनमा के छ भने हाम्रो संवैधानिक अहिलेको कानुनी व्यवस्था भनेको सङ्घीय मन्त्रालय अन्तर्गतका सबै कर्मचारीको व्यवस्थापन हामीले गर्ने अथवा सङ्घमा रहेका कर्मचारीको व्यवस्थापन हामीले गर्ने, अनि प्रदेश सरकारका पनि मुख्य सचिव अरे प्रमुख सचिवदेखि लिएर मन्त्रालयका सचिवको व्यवस्थापन पनि हामीले गर्ने, त्यसपछि 753 पालिकाका पनि प्रमुख प्रशासनिक अधिकृतको जिम्मेवारी पनि हामीले पठाउने भन्ने जुन कानुनी व्यवस्था छ अहिलेको, त्यो कानुनी व्यवस्था अनुसार हामीले त्यो व्यवस्था गर्नुपर्ने छ एकातिर छ भने त्यसैले अब त्यसको साथसाथै मैले अघि पनि तपाईँलाई भनिहालेँ,
त्यो व्यवस्थापन गर्न सकिरहनु भएको छ?
सकेका छैनौँ।
तपाईँ सोझो मन्त्री, 420 कर्मचारी छन्, सक्नुहुन्छ?
मैले स्पष्ट भने अहिले पनि के भन्छु भन्दाखेरि मैले 237वटा पालिकामा
सिंहदरबारको वरिपरि त सोझो मन्त्री भन्छन् तपाईँलाई।
237वटा पालिकामा अहिले पनि कर्मचारी व्यवस्थापन गर्न सकेका छैनौँ। र कतिपय ठाउँमा
43वटा पालिकाले बजेट ल्याउन सकिरहेको छैन,
आम प्रवृत्ति कस्तो छ
43वटा पालिकाले। अनि
भन्नुहुन्छ भने यो सकपर प्रमुख प्रशासनिक अधिकृत नपठाइदिएर निमित्तले चलाउन पाइदिए हुन्थ्यो भन्ने प्रवृत्ति छ।
ए पालिकाहरूमा, स्थानीय तहहरूमा
सबभन्दा बढी पालिकाहरूमा के छ भने निमित्तले चलाउन पाइदिए हुन्थ्यो भन्ने खालको प्रवृत्ति पनि आम रूपमा त्यस्तो प्रवृत्ति छ।
हिसाब किताब मिलाउन सकिन्छ होला।
यसबारेमा अब मैले त भने पनि छु, अस्ति पत्रकार साथीहरूलाई पनि मैले भने, तपाईँहरू मार्फत पनि भने, अब यो जे गलत प्रवृत्ति देखिएका छन् त्यसलाई रोक्नका लागि मैले अब यो एउटा निर्देशिका मापदण्ड अनुसारको निर्देशिका बनाएको छ। त्यो निर्देशिका चाँडोभन्दा चाँडो क्याबिनेट लिएर जानु पर्यो र कमसेकम यो कर्मचारीको दिनका दिन बिहान बेलुका सरुवा गरिराख्ने, मन्त्री यसैमा अल्झिराख्नुपर्ने अनि कर्मचारी यसैमा अल्झिराख्नुपर्ने प्रवृत्तिलाई अन्त गर्नका लागि कमसेकम भदौ आर्थिक वर्षको साउनमा भन्दा अथवा भदौदेखि भदौको महिना र असोजको महिना सबै कर्मचारीको व्यवस्थापन गर्ने र यो बेला बेला जुनसुकै बेला पनि सरुवा गर्ने प्रवृत्तिको अन्त गर्ने
नीतिगत रूपमै समस्या सुल्झाउनुपर्छ, नभए तपाईँ मन्त्रीबाट खुसी हुनुहुन्छ, अर्को आउँछ, अर्को सेट बनाइहाल्छ।
नीतिगत रूपमा। त्यसैले नीतिगत रूपमा त्यो निर्णय गर्ने र त्यसको लागि एउटा त अहिलेको कानुनी व्यवस्था नै छ, जो कानुनमा अहिले मैले तपाईँलाई भने त्यो कानुनमा व्यवस्था गरिएको छ। र त्यो कानुनमा के पनि व्यवस्था गरिएको छ भने अब कर्मचारीहरू, कुनै कर्मचारीहरू लामो समयसम्म सुविधाजनक ठाउँमा बसिराख्ने, अलि आफू अनुकूलको ठाउँमा बसिराख्ने, कतिपय कर्मचारीहरूले दूरदराजमा अथवा अलिक कम महत्त्व भएका ठाउँमा बढी बसिराख्नुपर्ने जो प्रवृत्ति छ त्यसलाई हामीले एउटा चक्रिय प्रणालीमा लिएर जानुपर्छ। र यसपालि म सरुवा भइसकेपछि आउँदो 2 वर्षपछि मेरो सरुवा कहाँ हुनसक्छ भनेर पूर्व अनुमान हुने गरी यसपालि हामीले त्यो व्यवस्था गर्नुपर्छ भनेर यो ऐनमा व्यवस्था गरिएको छ।
तपाईँ तयारी गर्दै हुनुहुन्छ।
र कमसेकम अर्को तर्फबाट के भन्यौँ भने कमसेकम दूरदराजमा भएको कर्मचारी कम्तीमा कम्तीमा पनि 1 वर्ष बसोस्, सुगममा भएको कर्मचारी कम्तीमा पनि 2 वर्ष आफ्नो कार्यकाल काम गरोस् र उसको मूल्याङ्कन त्यहाँ होस् र त्यो व्यवस्थाका लागि भनेर हामीले यो ऐनमा पनि व्यवस्था गरेका छौँ। ऐन आउनुभन्दा पहिले पनि अझै पनि मैले पनि एउटा निश्चित मापदण्ड सहितको प्रमुख प्रशासकीय अधिकृत पठाउने बारेमा एउटा मापदण्ड तयार पारेर क्याबिनेट लाँदैछु। यो महिनाभित्र त्यो काम।
के छ मापदण्ड त्यसमा चाहिँ मन्त्रीज्यू?
त्यसमा विशेष गरी यो आर्थिक वर्षको अन्तमा पनि अहिलेसम्म हामीले सरुवा गरिराखेका छौँ। यो प्रवृत्ति अन्त गर्नु पर्यो। वैशाख जेठ असारमा कुनै पनि हालतमा सरुवा हुनु भएन,
आर्थिक वर्षको अन्त्यमा कुनै पनि हालतमा सरुवा हुनु भएन, त्यो सरुवामा चलखेल गर्नु भएन।
सरुवा हुनु भएन, सरुवा हुनु भएन। सामान्यतया सरुवा हामी कहिले गरौँ त भन्दाखेरि भदौमा गरौँ। अनि भदौमा गरिसकेपछि मान्छेले निर्धक्क ढङ्गले काम गरोस्। ऊ मेरो सरुवा फेरि बेला बेलामा अझ 3 महिनामा 6 महिनामा हुन्छ कि भनेर उसमा दुविधा नहोस्, उसमा प्रश्न होस्। अनि हामी जो अरू जनप्रतिनिधि छौँ हामीले पनि बेला बेलामा सरुवाका लागि दबाब दिनु नपरोस्, किनभने ऐनमा कानुनमा र निर्देशिकामा प्रश्न भएपछि मन्त्रालयले पनि भन्न सक्छ हलचल नगर्नका लागि भनेर दबाब दिने समूहले पनि दबाब दिने वातावरण नरहोस् र अनि कर्मचारीले पनि म अब 2 वर्ष यो ठाउँमा काम गर्न पाउँछु र 2 वर्षभन्दा बढी भए पनि फरक परेन, तर 2 वर्ष कमसेकम बस्न पाउँछु, किनभने मलाई कानुनले त्यो दिएको छ, मापदण्डले त्यो दिएको छ, निर्देशिकाले त्यो दिएको छ, त्यसैले म काम गर्न पाउँछु भन्ने उसलाई पनि आत्मबल हुने वातावरण सिर्जना गर्नु पर्यो।
कसैले हलचल गर्नु पर्ने आवश्यकता रहेन। कानुन छ, कानुन हेरेर आइयो भन्ने।
नभए अहिले के देखिन्छ भन्नुहुन्छ भने म आफैले स्वीकार गरेको कुरो छु, यो जुनसुकै बेला पनि सरुवाईमा लागिरहनु पर्ने अनि कर्मचारीले पनि आफूलाई
अब प्रधानमन्त्रीकै दबाब आउँछ, तपाईँले काम गर्नु परिहाल्यो। अब प्रधानमन्त्रीकै मान्छेहरू आउँछन्, मन्त्रीका मान्छे आउँछन्, पार्टीका नेताहरूको, अध्यक्षहरूको, वरिष्ठ नेताहरूको दबाब आउँछ, अनि के गर्ने?
त्यसको एउटा समस्या के हो भने अहिलेको एउटा समस्या के हो भने सबभन्दा राजनीतिक अस्थिरता हो, राजनीतिक तरलता हो।
राजनीतिक अस्थिरता।
म तपाईँलाई भनौँ, मै पनि जब मन्त्रालयमा आएँ, हामी मन्त्रीजीहरूको टिम फेरियो। अब टिमका मान्छेले मन्त्रीहरूले के भन्यो भने सचिवालयमा कर्मचारी चाहियो भन्यो, सहसचिव चाहियो भन्यो।
हो,
यो एउटा समस्या तपाईँलाई भनेको। अब सबै 25वटा मन्त्रीज्यूहरूको व्यवस्थापन गर्दा त स्वाभाविक कर्मचारीको फेरि फेरबदल भयो।
सबलाई आफूलाई अनुकूल कर्मचारी चाहियो मन्त्रीहरूलाई।
अब त्यसपछि गएर त्यसपछि सातवटा प्रदेशमा पनि सरकार फेरबदल भइरह्यो। अनि फेरबदल हुँदा उहाँहरूलाई पनि सचिवालयदेखि लिएर विभिन्न ठाउँमा कर्मचारीको व्यवस्थापन गर्नु पर्यो, यो पनि समस्या भयो। त्यस्तै गरी राजनीतिमाथि फेरबदल भइसकेपछि तलका स्थानीय तहले पनि त्यो सोच्दा रहेछन् कि अब माथि फेरबदल भएको छ, फेरि हामी पनि तल पनि त्यही अनुसारको माग गरौँ भने तल पनि त्यो दबाब आउँदो रहेछ। त्यसैले मूल रूपमा के छ त भन्दाखेरि त अहिले हामीले चिन्ता गर्नुपर्ने भनेको यो अहिलेको हाम्रो राजनीतिक अस्थिरताको कारण के हो, यो खोजी गऱ्यौँ भने मात्र यो अहिले हामीले ऐन कानुनका कुराले मात्र हुँदो रहेछ, व्यक्ति फेरिएर मात्र हुँदो रहेछ। यो एउटा अहिलेको यो प्रणाली छ, यसमा पनि म त अझ तपाईँलाई भन्न चाहन्छु, जस्तो अहिले कमसेकम पालिका त 5 वर्षसम्म टिक्ने निश्चित छ नि त, तर प्रदेश सरकार र सङ्घीय सरकारको हालत हेर्नु त
मान्छेलाई सङ्घीयता चाहिँदैन भन्ने राछन्, उनीहरूलाई बल पुगिरहेछ।
हो। त्यसैले मेरो त सुझाव के छ भने यसरी दुई दुई महिनामा फेरिरहने समीकरण अथवा गठबन्धन अथवा सरकार फेरबदल, यसको कारण खोज्नु पर्यो। म त भन्छु हाम्रो संविधानमा पनि हामीले अब समीक्षा
त्यसको कारण मन्त्रीज्यू, सङ्घ र प्रदेश दुवैमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री सङ्घमा, मुख्यमन्त्री प्रदेशमा, टन्टै साफ।
त्यस्तो एउटा वातावरण कहीँ न कहीँ सिर्जना, जस्तै कारण नखोज्यौँ भने, जस्तो अहिलेकै कुरा म तपाईँलाई भन्नु छु भने हाम्रो यो वास्तवमा आर्थिक ढङ्गले हामी अलि बोझिलो पनि भएका छौँ। बोझिलो किन भयौँ त भन्दाखेरि त अहिले हामी हाम्रो देशको जनसङ्ख्या 2 करोड 91 लाखको हाराहारी होला, 3 करोड पुगेको छैन भन्ने सुनिन्छ।
सरदर हामी 3 करोड भन्छौँ
तर अहिले हामी 884 जना मान्य छौँ, 884 जना मान्य देशैभरि सङ्घ प्रदेश गरिकन 884 जना मान्ने जो हाम्रो अहिले संवैधानिक व्यवस्था हो, यो आवश्यक छ कि छैन?
देशैभरि, सङ्घ प्रदेश गरी
म तपाईँलाई छिमेकी देशको कुरा सुनाउँछु। छिमेकी देशमा अस्ति चुनाव लड्दा कतिपय मान्यहरूले मतान्तर कति भयो, 8 लाख 9 लाखको मतान्तर भयो। मतान्तर त कति ठुला निर्वाचन क्षेत्र रहेछन् भन्नु त।
भनेपछि यत्रो मुलुकलाई यत्रा जनप्रतिनिधि
अब हाम्रो अब यो हाम्रो अहिलेको अवस्था हेर्नुहुन्छ भने हामीले जस्तै अहिले हामी 884 जना मान्यहरू
रेमिट्यान्सले धानेको देशमा 884 जना मान्यहरू, मन्त्री उस्तै, पिए उस्तै, कर्मचारी उस्तै,
यो धान्छ कि धान्दैन? 884 जना मान्ने मात्र होइन नि त, त्योसँग त अरू पनि जोडिएका छन् नि त। हेर्नु नि,
लगभग 36,000ले सरकारी सुविधा खान्छन्।
अब तपाईँ मान्नु नि, जस्तो अहिले म काठमाडौँ जिल्ला भनौँ, काठमाडौँ जिल्लामा प्रतिनिधि सभामा 10 जना, प्रदेशमा 20 जना, 30 जना प्रत्यक्ष निर्वाचित हुनुहुन्छ एउटा जिल्लामा।
अनि
अनि समानुपातिक, त्यसपछि राष्ट्रिय सभा सबै गर्दाखेरि एउटा जिल्लामा सामान्यतया 60 जना मान्ने आवश्यक छ कि छैन?
छैन।
त्यसैले
60 रुपियाँ नकमाउने जनता छन् त, अनि 60 जना मान्ने किन चाहियो?
यदि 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 एउटा जिल्लामा 60 जना मान्ने आवश्यक छ त?
अनि छैन।
त्यसैले हामीले हो देशले दिन सक्ने भए हामी त्यो पालौँ। देश धनी छ भने जनप्रतिनिधि धेरै बनाउन सकिने भने ठिकै छ, तर त्यो सम्भावना हो कि होइन भन्ने एउटा कुरा। दोस्रो कुरा
भनेपछि मन्त्रीज्यू पनि यो संहिताप्रति अलिकति
होइन, सङ्घीयताप्रति मेरो गुनासो होइन, तर यसको
चिन्ता चाहिँ लाग्न थालेछ मन्त्रीज्यूलाई।
समीक्षा भनेको के हो त भन्दाखेरि त यसको समीक्षा भनेको जो हामीले निर्वाचन प्रणाली छ, निर्वाचन प्रणालीमा हामीले छलफल गर्ने हो कि भनेको, छलफल गर्ने भन्दा मतलब जस्तै हामीले अहिले के छ भन्दाखेरि त हामी प्रत्यक्ष निर्वाचितको सङ्ख्या पनि जस्तै एउटा जिल्लामा 10 जना प्रत्यक्ष निर्वाचित आवश्यक छ कि छैन तपाईँलाई भन्यो भने हो, त्यो सङ्ख्या पनि घटाउने हो कि त्यो सङ्ख्या
72को संविधान संशोधन गर्नु पर्यो अब। छैन। एउटा जिल्लाको नागरिकले 10 रुपियाँ कमाउन नसक्ने हालत भइसक्यो, त्यत्र मान्ने किन चाहियो?
अनि अब यदि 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 यो घटाउने हो भने अनि प्रदेशको पनि घट्छ, अनि समानुपातिक आवश्यक छ कि छैन?
गर्छ।
राष्ट्रिय सभालाई हामीले समावेशी बनाएका छौँ होइन, त्यसो बनाउने हो कि नबनाउने हो?
ती समानुपाती राखौँ।
हामीले पहिले
तपाईँ पनि स्पष्ट भएर भन्नु पर्यो, खाकै प्रस्तुत गर्नु पर्यो तपाईँले पनि।
सामान्य मापदण्ड पहिले के बनाएका थियौँ भन्दाखेरि कमसेकम प्रदेशमा 7 सदस्यीय मन्त्री परिषद भनेको थियो सुरुमा, तर त्यो विकृति हुँदै हुँदै जाँदा अहिले कतिसम्म भयो, 14-15सम्म मन्त्रालय बनाइसक्यौँ।
14-15 बनाइसके लुम्बिनी प्रदेशका मुख्यमन्त्रीले।
त्यसैले यी सबै कुराहरूमा पनि हामीले कमसेकम 5 वर्ष टिक्ने खालको सरकार कसरी बनाउने, त्यो संवैधानिक व्यवस्था कसरी गर्ने, प्रदेश सरकार पनि 5 वर्ष टिक्ने खालको कसरी बनाउने, खर्चले मितव्ययता हुने खालको कसरी बनाउने।
भ्रष्टाचार कसरी रोक्ने?
जस्तो अहिले भन्नु नि, मैले तपाईँलाई नै भने हामी 275 जना मान्य छौँ प्रतिनिधि सभामा, राष्ट्रिय सभामा 59 जना मान्य छौँ र हामी यो कुराहरूमा यो यति आवश्यक छ कि छैन नेपालको सन्दर्भमा, यसमा समीक्षा गरौँ भनेको।
अब अर्को पनि मन्त्रीज्यू, यो 72को संविधानप्रति यी दुई चारवटा शासकीय स्वरूप, निर्वाचन प्रणाली लगायतका विषयमा चाहिँ अब गम्भीरताका साथ बहस गरेर पुनर्विचार नगर्ने हो भने मुलुक धरापमा जान्छ।
त्यसैमा मैले के भने अहिलेका कतिपय कुरा धेरै राम्रा छन्, समावेशिताका कुरा छन्, हामीले अधिकार तल दिएका छौँ। प्रदेशलाई पनि चुस्त दुरुस्त बनाएर काम गर्ने हो भने राम्रै हुन्छ। मैले त्यसको तर त्यो चुस्त दुरुस्तता छ कि छैन,
अब प्रचण्डले सङ्घमा उथल पुथल गर्यो भने, प्रचण्डले सङ्घमा उथल पुथल गर्ने बित्तिकै सातैवटा प्रदेशमा उथल पुथल भएन, अनि के गर्नु?
जस्तै हो त्यो एउटा सिस्टम।
एक वर्षमा चारजनाले मुख्यमन्त्री खाए, त्यही पनि कहाँबाट खाए भन्दाखेरि संसदमा कुरा नमिलेपछि अदालतबाट खाइरहेछन्।
त्यसैले मैले सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको हिसाबले, मन्त्रीको हिसाबले के भन्न चाहन्छु भन्दाखेरि त यी कुराहरू हाम्रा समीक्षाका विषय हुन्, छलफलका विषय हुन्।
अनि यस्तो खालको सङ्घीयता
हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले गरेका राम्रा कामको पनि हामीले न्यूनता दिनुपर्ने अवस्था छ भने हामीबाट भएका काम गर्दाखेरि कमजोरी भएका छन् भने पनि सच्याउनु पनि पर्छ भनेको छु। मैले यो उदाहरण तपाईँलाई किन भने त भन्दाखेरि चाहिँ त जस्तै अहिले हाम्रो साधारण खर्चको यति धेरै मात्रा बढेको छ, तपाईँलाई यसो हेर्दाखेरि यसैपालि पनि सरकारले बजेट पेस गर्दाखेरि 18% विकास खर्च भन्यो, 18%। अब बाँकी 82% त तपाईँको साधारण खर्चमै जाने भयो नि त।
गयो।
त्यो 82%मा के हो त भन्दाखेरि चाहिँ त साधारण खर्च र वित्तीय व्यवस्थापन भनेको छ। त्यो दुइटै मिलाउँदा 82% हुन्छ। 18% जो हामीले विकास खर्च भनेका छौँ त्यो विकास खर्चको टोटल खर्च हुँदैन, कति हुन्छ? 60% हुन्छ। त 18%को 60% भनेको त सामान्यतः हामी 10% पनि विकास खर्च गर्दैनौँ भने अनि आम्दानी राजस्व हाम्रो कसरी आर्जन हुन्छ त?
अनि यो मुलुक समृद्ध बन्छ, कहाँबाट उठ्छ?
त्यसैले यसबारेमा हामी अलिकति छलफल गर्नुपर्छ भन्ने मेरो तपाईँहरूसँग अनुरोध हो। यो तपाईँ मार्फत अरूलाई पनि अनुरोध हो।
यो आम दर्शक, आम नागरिकलाई सचेत बनाउने कुरा पनि हो।
यदि यही ढङ्गले हामी जाँदै गयौँ भने साधारण खर्चको भोल्युम बढ्दै जाने, वित्तीय व्यवस्थापन अहिले हामी 24 खरब ऋणमा छौँ। 24 खरबको वार्षिक सामा ब्याज भुक्तानी गर्दा हामीलाई झन्डै झन्डै अब 4 खरब जति पैसा आवश्यक पर्न लाग्यो, 4 खरब वार्षिक भनेपछि त त्यो हेर्दाखेरि अब यस्तो हुँदै हुँदै जाँदाखेरि जब जस्तै हामीले भने यो साधारण खर्च घटाउँदै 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 जानुपर्नेमा साधारण खर्च बढ्दै बढ्दै जानु, वित्तीय व्यवस्थापन बढ्दै जानु, विकास खर्च घट्दै जानुले हामी कुन दिशातिर गएका छौँ भन्ने कुरामा हामीले सोच्ने हो कि भनेको।
वार्षिक मुलुकको अर्थतन्त्र के हुन्छ? गम्भीरताका साथ छलफल नगर्ने र बहस नगर्ने र चिन्ता नगर्ने भने मुलुक डुब्यो।
यदि यो नसोच्ने हो भने तपाईँ अहिले भन्नु नि, विकासका लागि तपाईँ व्यापक ढङ्गका उद्योग धन्दा कल कारखाना बाटाघाटा राम्रो खालको त्यो माहौलै आएन नि त।
मुलुक सामान्य तरिकाले चल्दैन,
अहिले जस्तो उत्साह आउनुपर्ने थियो नि, आज यो प्रदेशमा यस्ता खालका गतिविधि भइरहेका छन्, पूर्वाधार यसरी निर्माण भइरहेको छ, उद्योगको स्थापना यस्तो भइरहेको छ, साना उद्योगहरू यसरी फस्टाइरहेका छन्, पर्यटन व्यवसाय यसरी फस्टाइरहेको छ, कृषिमा यसरी प्रगति भइरहेको छ, जुन भन्नुपर्ने जुन उत्साह हो नि,
कहीँ छैन उत्साह। हो, त्यो त कहाँ देखिन्छ भन्दाखेरि मनोज गजुरेलको प्रदर्शनमा देखिन्छ।
हो शिक्षा र स्वास्थ्यमा यसरी हामीले प्रगति गरिरहेका छौँ।
सम्झिने पानी छम्किने। मन्त्रीजी त्यो सम्झिने मात्रै हो, यो मुलुकमा त्यो तपाईँ हाम्रो पालामा सम्भव छैन।
जे उत्साह आउनुपर्ने थियो नि त त्यो उत्साहमा कहीँ न कहीँ कमी कमजोरी भएको महसुस गरेको हुनाले
हो, तपाईँ हाम्रो पालामा चाहिँ यो सम्झिने पानी छम्किने।
त्यस्तो त हुँदैन। हामी आफैलाई के विश्वास छ भने हामी आफै समीक्षा गर्न चाहन्छौँ। हामी त राजनीतिमा धेरै दुःख सुख कष्ट बेहोरेर आएका मान्छे भएको हुनाले
तपाईँ नै होइन, अघिल्लो वर्ष तपाईँले होइन एक लाखको मात्रै बजेट हाल्दैछन् 10, 15, 20, 25 वटा, यो बजेट लिएर म के बाजुरा बझाङ जानु भनेर तपाईँले त्यो रातो किताबै बोकेर यहाँ आएको होइन?
भनेको थिएँ।
अनि
त्यसैले अहिले मेरो भनाइ के हो भने हामी निराश त हुने होइन। किन भन्नुहुन्छ भने अहिले हाम्रा सबै गतिविधि हेर्दाखेरि निराशै हुने खालको त होइन, तर मैले जो लक्षण देखा परिरहेछ, लक्षण देखा पर्दाखेरि लक्षण बनाए मतलब कि जसरी हामी साधारण खर्चमा धेरैभन्दा धेरै खर्च गरिरहेका देखिन्छौँ र विकास खर्चमा कमी भइरहेको छ। अहिले पनि यसो हेर्नुहुन्छ भने धेरै जसा काम गरेका व्यवसायीहरूको भुक्तानी दिन सकेका छैनौँ। जो परियोजना छन् परियोजना बिचैमा लथालिङ्ग भएका छन्। म तपाईँलाई उदाहरण सुनाउँ। कमरेड केपी ओली प्रधानमन्त्री भएको बेलामा 753 पालिकामा स्वास्थ्य हस्पिटल बनाउने भनेर चाहिँ घोषणा गरियो।
रणनीतिक सडक र हस्पिटल।
हस्पिटल उहाँले चाहिँ त्यो बालुवाटारबाटै शिलान्यास पनि गर्नुभयो, सुरुवात पनि गर्नुभयो। अहिले हेर्नुहोस् त ती हस्पिटलहरू अहिले लथालिङ्ग छन्, पैसा पाएका छैन। अब त्यस्तै ती सडकहरू लथालिङ्ग छन्। त्यसैले मेरो हुन्थ्यो।
अनि बनिदिएको भए त राम्रो हुन्थ्यो नि।
त्यसैले मेरो भनाइ के हो भने जुन गतिमा हामीले काम गर्नुभयो त्यो गति त रोकिएको छ नि त मेरो भने।
अनि
त्यसैले यसबारेमा हामीले समीक्षा गर्नु पर्यो, सोच्नु पर्यो, छलफल गर्नु पर्यो। यसो हेर्दाखेरि त
यो सबै यो व्यथितिको कारण र कारक कर्मचारी हो कि नेतृत्व हो? राजनीतिक नेतृत्व, मन्त्री
अब सबभन्दा पहिले त म त नेतालाई नै हामी नै हौँ भन्छु।
हो, नेताकै क्षमतामा भर पर्छ।
राजनीतिक नेतृत्व सुध्रियो, हामी सुध्रिएनौँ भने हामीले कर्मचारी तन्त्रलाई, कर्मचारीलाई मात्र दोष दिएर पुग्दैन। सबभन्दा पहिले त नेतृत्व हामी नै सुध्रिनुपर्छ, हामी नै सच्चिनुपर्छ। हामी सच्चिएनौँ भने, हामीमा इमान्दारिता भएन भने, हामीमा इमान भएन, हामीमा एउटा प्रतिबद्धता भएन भने अरूलाई त दोष दिने कुरा
तपाईँभन्दा ठ्याक्कै अगाडिको निवर्तमान मन्त्री नेत्री अनिता देवीले भन्नुभएको थियो यही कुर्सीमा बसेर, कर्मचारीले राजनीतिक नेतृत्वलाई टेर्दैन, सचिव मन्त्रीप्रति जवाफदेही हुन्न, सामान्य प्रशासन मन्त्री मन्त्रालयमा बस्नुहोस् बेकाम हो भन्नुभएको थियो उहाँले। अलिक के छ अवस्था?
मैले त्यस्तो त महसुस गरेको छैन। सामान्यतया हेर्ने हो भने अब त्यस्तो त प्रवृत्ति अब देखा परेको छैन। मसँग त्यस्तो व्यवहार नभएको हुनाले मैले
कि तपाईँले पत्तो पाउनु भएको छैन?
अहिले त्यस्तो त मैले भन्न चाहदिनँ।
यति धेरै बाठा कर्मचारी छन् कि तपाईँभन्दा धेरै बाठा छन्।
स्वाभाविक छ, हामीले पनि
के भन्छन् तपाईँलाई भेटेर फर्किने बित्तिकै? यस्ता मन्त्री त कति भ्यायौँ कति भ्यायौँ भन्छन् कर्मचारीले।
मलाई जहाँसम्म होला त्यस्तो नहोला भन्ने विश्वास गर्छु।
अनि
किनभने काम गर्दाखेरि कहिलेकाहीँ होला, अब काम गर्ने मान्छेको कमी कमजोरी पनि होला। जस्तै मै मन्त्रालयमा बस्दाखेरि पनि मेरा पनि कमी कमजोरी होलान् र कमी कमजोरीलाई
यतिसम्म सुनिएको थियो कि सामान्य प्रशासन मन्त्रालयमा मन्त्रीले कर्मचारीलाई बिचौला बनाएर पैसा उठाइरहेछन् भन्नेसम्म समाचार आयो यसभन्दा अगाडि। यो तपाईँले गरेको छैन अहिले?
त्यस्तो कुरामा त म परिकल्पना पनि गर्दिनँ। हामी राजनीतिक जीवनका यत्रो अवस्थामा दुःख सुख गर्दै आएका मानिसहरूले म आफैलाई पनि त्यो कुरा भन्छु र अरू कुनै पनि मान्छेलाई, मन्त्रीहरूले, नेताहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि त मन्त्रालयमा बसेर त्यो माथिल्लो निकायमा बसेर त्यो प्रवृत्ति हामीमा हुर्कियो भने तल के होला भन्नु त। त्यसैले त्यो कुनै पनि हालतमा त्यस्तो प्रवृत्ति देखिनु हुँदैन, हामीले देखाउनु हुँदैन। हामीले वास्तवमा यत्रो जीवनमा राजनीति गर्दा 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 हामी यसरी आइपरेर जे उद्देश्यका लागि लागेका छौँ, जुन कसम खाएका छौँ, मातृभूमिप्रति, देशप्रति, राष्ट्रप्रति जसरी कसम खाएका छौँ, यो लेभलमा बस्ने मान्छेले त्यो गर्यौँ भने देशको दुर्भाग्य हुन्छ, त्यो गर्नु हुँदैन।
स्थानीय सरकार तपाईँको मातहत होइन,
तपाईँले भनेका जो प्रवृत्तिहरू देखा पर्यो भने म तपाईँ मार्फतै भन्न चाहन्छु, कुनै पनि हाम्रा चाहे पार्टीका नेताहरू, चाहे कर्मचारीहरू, चाहे कार्यकर्ताहरू, चाहे कर्मचारीहरू पनि स्वयं यो प्रवृत्ति यदि देख्यो भने यो कुनै पनि हालतमा मन्त्रालयको लागि राम्रो हुँदैन, यो गर्नु पनि हुँदैन। तर अहिले समस्या कतिपय ठाउँमा यति धेरै दबाब आउँछन्, तपाईँले भने जस्तै फलानु चाहियो, यही चाहियो, यो नभई भएन, त्यो एउटा गीत छ नि के हो यो यही केटी चाहियो भने जस्तै गरिकन त्यस्तो प्रवृत्ति छ वास्तवमा।
त्यो चाहियो, यही चाहियो,
त्यसैले मैले के भने यसलाई व्यक्तिगत ढङ्गले मैले बारम्बार त्यो कुरामा डिफेन्स गर्नुभन्दा पनि यसलाई मापदण्ड बनाएर, निर्देशिका बनाएर, कानुन बनाएर यसको अन्त गर्नुपर्छ।
छिट्टो कानुन बनाउनु पर्यो, छिट्टो सङ्घीय निजामती सेवा ऐन कानुन बन्नु पर्यो।
र कुनै पनि तपाईँहरू मार्फत के भन्छु भने, कुनै पनि मान्छेहरूलाई, कुनै पनि कार्यकर्तालाई, कुनै पनि कर्मचारीहरूलाई तपाईँहरू एउटा विधि पद्धतिमा आउनुहोस्। यो जे बाहिर देखेका अघि भनेका तपाईँले प्रवृत्ति, जसलाई दलाली भन्नुहुन्छ कि अथवा विचौलिया भन्नुहुन्छ कि, यो प्रवृत्ति कुनै पनि ठाउँमा गर्नु हुँदैन। म मन्त्रालयका हिसाबले त्यो गर्न दिँदिनँ।
अब हेर्नुहोस् त, दिनमा एकजना गाउँपालिका नगरपालिकाका मेयर उपमेयरलाई अख्तियारले मुद्दा चलाइरहेछ, प्रशासकीय प्रमुख प्रशासकीय अधिकृतहरूलाई पनि मुद्दा चलाइरहेछ। स्थानीय तहमा भ्रष्टाचारको थलो भइसक्यो, यस्तो छ अवस्था। अब सङ्घको त कुरै गर्न छोडौँ, अब कुरै गर्नु परेन।
हामी
मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल नै आधा दर्जन भ्रष्टाचारको मुद्दामा अब अगाडि बढ्ने भइरहेछन्। अब देशको हालत यिनै दुईटा दृष्टान्तले देशको हालत कहाँ छ, कस्तो अवस्थामा छ, मुलुकको राजनीति के छ प्रश्न पार्छ मन्त्रीज्यू।
त्यसैले मैले अघि सुरुमा भनेको थिएँ, मेरो मन्त्रालयको काम सङ्घीयता कार्यान्वयन सम्बन्धी हो।
हो।
प्रदेश सरकारलाई एउटा त सुरुमा सङ्घीय सरकार आफै अनुशासित हुनु पर्यो, आफै सुशासित हुनु पर्यो, आफै इमान्दार हुनु पर्यो। त्यसको साथसाथै अहिले हामीमा यो एउटा कार्यक्रम पनि छ, प्रदेश र स्थानीय सुशासन सम्बन्धी कार्यक्रम जो छ, हामी प्रदेश सरकार र स्थानीय सरकार र त्यसमा पनि हामी विभिन्न सङ्घहरू, विशेष गरी नगरपालिका सङ्घ, गाउँपालिका महासङ्घ सबैसँग यो कार्यक्रम गरेर जे प्रवृत्ति अहिले देखिएका छन्, मैले पनि भोगेँ। यसपालि 3टा पालिकामा त प्रमुख उपप्रमुख दुईटैलाई मुद्दा लागेर निलम्बित भएको अवस्था छ। अरू धेरै कर्मचारीको पनि त्यो अवस्था छ भने यो मन्त्रालयको चिन्ताको विषय हो।
प्रमुख, उपप्रमुख अनि कर्मचारीको प्रमुख पनि सबैलाई हत्कडी।
प्रमुख त्यसैले यो मन्त्रालयका लागि यस्तो गम्भीर चिन्ताको विषय हो। हामीलाई केही भएन तल उनलाई भयो भन्ने चिन्ता विषय होइन, उनीहरूको पनि अभिभावक मन्त्रालयको हिसाबले हामीले त्यसमा अलिक गम्भीर ढङ्गले हामीले पनि चिन्ता लिनुपर्छ, जवाबदेहिता हुनुपर्छ। त्यसैले
चिन्ता मात्र होइन मन्त्रीज्यू, यो क्यान्सरको अन्त्य हुनुपर्छ। अब
यसैले गर्दाखेरि देशव्यापी रूपमा यो मेरो ठुलो अभियान हुनेछ। किनभने प्रदेश सरकारमा पनि खास गरी सुशासन
हामीले यति सुन्नु नपरोस् भानुभक्त जोशीको सचिवालयले पैसा उठायो भनेर।
त्यस्तो कुरा त कुनै पनि हालतमा देखिनु हुँदैन। अब यो म के चाहन्छु भन्दाखेरि तपाईँ मार्फतै भन्न चाहन्छु, मेरो सचिवालयमा, मेरो मन्त्रालयमा कहीँ त्यस्तो प्रवृत्ति देखा पर्यो भने त्यो कुनै पनि हालतमा क्षम्य हुँदैन। हामीलाई जीवनमा यस्तो काम गरेर बाँच्नु छैन, बरु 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 भोकै पेट एक पेट भोकै बस्नु फाइदा।
सिंहदरबारको गेट वरिपरि त्यो सुन्नु नपरोस् मन्त्रीज्यू।
तपाईँले गलत कुरा सुनेर, गलत प्रवृत्ति सुनेर चाहिँ त्यस्तो गर्यो भने त्यो राम्रो हुँदैन। यद्यपि तपाईँ
बझाङका ती गरिब निमुखाहरूको त बेइमानी हुन्छ।
त्यसमा कुनै पनि जुन जनताले मलाई मतदान गरेर यहाँ पुर्याएका छन् यस्तो अप्ठ्यारो
अनि पार्टी फुट्दाखेरि पनि पार्टीको हालत खराब हुँदाखेरि सम्पूर्ण पार्टीको मत जोड्दाखेरि पनि हजार नकटी ठाउँमा तपाईँले शानदार जित निकाल्नु भएको छ। जनताले व्यक्तिगत रूपमा पत्याएर बेइमानी नगर्नु होला।
त्यसमा तपाईँको कुरासँग म सहमत छु र म मेरा टिममा रहेका मात्र होइन, मन्त्रालयमा रहेका सबै साथीहरूलाई पनि के भन्न चाहन्छु भने जनताले जसरी हामीलाई मतदान गरे, जसरी जनताबाट हामी कसम खाएर आयौँ र त्यस कुरामा कहीँ पनि ठेस नपुग्ने गरी, आँच नआउने गरी, दाग नलाग्ने गरी काम गर्नका लागि भन्छु। मैले फेरि तपाईँलाई फेरि पनि भने, म मात्र होइन, मेरो मन्त्रालय सम्पर्क मन्त्रालय भएको हुनाले प्रदेश सरकार र स्थानीय सरकारका बिचमा पनि म यो सन्देश अभियानको रूपमा लिएर जाने कुरामा पनि तपाईँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
अब तपाईँले पदभार ग्रहण गरेको दिन एउटा हस्ताक्षर गर्नुभएको थियो। सुर्खेतको गुरभाकोट नगरपालिकामा अवस्थित कालिका माध्यमिक विद्यालयको भत्किएको भवन बनाउने र त्यसलाई राष्ट्रिय योजनामा समेट्ने। त्यो 2 वर्ष अघि बाढीले बगाएको विद्यालय भवन थियो, त्यो बन्यो?
मलाई लाग्छ त्यो हामीले भोगाधिकार दिने कामहरू हामीले गरेका हौँ, पैसा उनीहरूले व्यवस्थापन गर्ने हो।
त्यो भवन बन्यो कि बनेन मन्त्रीज्यू?
हामीलाई अहिले अब मैले त्यसको बारेमा पनि ट्याक्कै समीक्षा गर्नुपर्ने अवस्था छ।
त्यो चाहिँ बुझ्नुभयो तपाईँले मैले त्यो हस्ताक्षर गरेको मसँग छ यो बनाउने भनेर। कर्मचारीले सोचेका थिए हाम्रो सेवा सुविधा भत्ता तलबका विषयमा चाहिँ मन्त्रीज्यूको पहिलो हस्ताक्षर आउँछ भनेर सोचेका थिए। तपाईँले यो हस्ताक्षर गर्नुभएको थियो, त्यहाँ गाइया गुइया सुनिएको पनि थियो। अब यो काम चाहिँ भएको भएन। अनि त्यसपछि मूल्याङ्कन हुन्छ भानुभक्त जोशीले सामान्य प्रशासन मन्त्रालयमा बसेर के गरे भनेर।
तपाईँले मलाई धेरै आँखा खोलिदिनु भयो, खुसी पनि लाग्यो। मैले आजै गएर यसबारेमा मलाई विश्वास के थियो भने, हुन त मन्त्रालयको काम के छ भन्दाखेरि त सबै ठाउँमा कुनै पनि सरकारी निकायका लागि अथवा खास गरी जग्गा उपलब्ध गराउने काम अथवा भोगाधिकार दिने कामहरूमा हाम्रो मन्त्रालयको जिम्मेवारी हुने हुनाले त्यो
कम्तीमा नै पदभार ग्रहण गरेको दिन गरेको पहिलो हस्ताक्षर त काम पुरा हुनु पर्यो नि मन्त्रीज्यू।
ठिक छ। त्यसबारेमा तपाईँले मलाई घचघच्याउनु भयो भने नि त, घचघच्याउनु भयो, आजै गएर खोज्छु म।
यो त्यसपछि मन्त्रीको मूल्याङ्कन हुन्छ।
ठिक छ, ठिक छ। त्यसका
अब मन्त्रीज्यू, यो कर्मचारीको विषयमा धेरै कुरा आउँछ, धेरै विषयहरू छ। कर्मचारीहरू एकदम अल्छी भए, भ्रष्ट भए, कमिसनमा मात्रै पैसा पाए काम गर्ने, नभए नपाउने, यो आम मानिसको सामान्य भाषा बनिसकेको छ। यो लोकसेवा आयोगलाई पनि अलिकति पुनर्संरचना गरेर यो करारमा चाहिँ सक्षम युवाहरू राख्ने व्यवस्थापन गरौँ न, व्यवस्था गरौँ न यो मुलुकमा।
अहिलेको समस्या तपाईँले भनेको
यति काम गर्न सक्ने यति इमान्दार युवाहरू छन्, यति क्षमतावान युवाहरू छन्, मुलुक बनाउनु परेछ। तपाईँ हाम्रो चिन्ता, तपाईँ हाम्रै पालामा यो मुलुक बनाउनु पर्नेछ। यहाँ काम नपाएर दिनमा 3600 युवाले मुलुक छोडिरहेका छन्, पढेकाले पनि छोडेका छन्, पढेकाले पनि छोडिरहेका छन्। यो तपाईँको कार्यकालमा करारमा राम्रा कर्मचारी राख्न सक्ने खालको व्यवस्था गरौँ न।
त्यो
भोलि राजनीतिक रूपमा पनि, राजनीतिक रूपमा हस्तक्षेप नहुने गरी, यहाँ त करारमा राखेकै हस्तक्षेप भइहाल्छ।
तपाईँले भनेको कुरा ठिकै पनि छ। मैले आफैले पनि के अनुभूति गरेको छु भने बझाङ जिल्ला, बैतडी जिल्ला र दार्चुला जिल्लाको लागि होला, तिनवटा जिल्लाको लागि सडक डिभिजनको कार्यालय बैतडीमा छ। त्यहाँ कमसेकम 12 जना ओभरसेरको दरबन्दी रहेछ। अहिले कार्यरत चाहिँ यो 2-3 वर्ष होला 2 जना ओभरसेर छन्।
जम्मा
2 जना ओभरसेरले बझाङ पनि हेर्ने, बैतडी पनि हेर्ने, दार्चुला पनि हेर्ने कति सम्भव छ?
त्यही पनि दुर्गम जिल्ला
डी एकजना छन् उपसचिव होइन, इन्जिनियर होला, दरबन्दी त 12 जनाको त छ नि त।
छ।
अथवा हाम्रो माग के हो त भन्दाखेरि त कि त लोकसेवाबाट ती पूर्ति गर, होइन भने करारमा व्यवस्थापन गर नि त।
खुला प्रतिस्पर्धाबाट करारमा राख।
कमसेकम करारमा व्यवस्थापन गर, विज्ञापन निकालेर भए पनि, तपाईँले सूचना निकालेर भए पनि आउन् नि त ती मान्छेहरू। नभए त तपाईँले भन्नु नि तिनवटा जिल्ला हेर्नु छ, 2-3 जना ओभरसेरले सम्भव छ त?
त्यही पनि सुदूरपश्चिमका पिछडिएका जिल्लाहरू अनि काम हुन्छ।
सडक बनाउनु पर्ने छ पिछडिएका जिल्लामा, त्यहाँको भूगोल हेर्नुहोस् त।
अनि
तपाईँले भनेको कुरामा म के सहमत छु त भन्दाखेरि त यस्तो ठाउँहरूमा कतिपय कुरामा कहीँ न कहीँ त व्यवस्थापन त गर्नु पऱ्यो नि त।
केही न केही त गर्नु पऱ्यो नि मुलुक बनाउन।
नभए तपाईँलाई भन्नु नि दरबन्दी छ, फेरि मान्छे छैन, लोकसेवाबाट पूर्ति पनि हुँदैन। यस्तो अवस्थामा कहीँ न कहीँ तपाईँले भनेको कुरामा व्यवस्थापन गर्छ। कुन कुन पदको लागि गर्ने त्यो एउटा कुरा होला।
होइन, भानुभक्त जोशी मन्त्री हुँदाखेरि यति चाहिँ गर्यो भन्ने कुरा चाहिँ यो छाप बसोस् न।
कुनै कुनै पदहरू जस्तै प्राविधिक पदहरू हुन् कि अथवा अरू केही पदहरू हुन् कि, त्यसको त तपाईँले भनेको कुरा होला। अब अहिले केही केही ठाउँहरूमा खास गरी कम्प्युटर अपरेटर लगायतका केही केही ठाउँहरूमा त्यस्तो व्यवस्था छ। तर मूल रूपमा तपाईँले भनेका विकास गर्ने कुराहरूमा अब कर्मचारीको अभाव भएर काम गर्ने कुरामा कमी कमजोरी हुनु हुँदैन भन्ने कुरामा म त्यस कुरा
एकचोटि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग तपाईँले सल्लाह गर्नु पर्यो। यो त अब त्यस्ता दुर्गम जिल्लाहरूमा दुईटा कर्मचारीले काम गर्न सक्छ नि सक्दैन, यही दृष्टान्त काफी छ,
सक्दैन। मैले त्यही एउटा उदाहरण भने नि, यही उदाहरण भने कि यो सम्भव छ कि छैन त?
यही नै काफी छ। छैन।
हामीले जे भन्दाखेरि जे भन्छौँ त्यो सम्भव छ कि छैन त भने सम्भव छैन वास्तवमा। त्यसो भएको हुनाले एउटा परियोजनामा एकजना प्राविधिक त नियमित ढङ्गले खटिनुपर्ने हो नि त। एउटै परियोजना छैन होला, धेरै परियोजना छन् होला, बझाङमा पनि छन्, बैतडीमा पनि छन्, दार्चुलामा पनि छन्। अब डिभिजन कार्यालय एकै ठाउँमा छ तिनवटा जिल्लाको, त्यो पनि दुर्गमको हो। यो उदाहरणको लागि भने मैले। अब अहिले मैले ठ्याक्कै त मेरो भनेको कुरामा कहिलेकाहीँ त्यो थोरै तलमाथि होला, एक दुईजना तलमाथि होला।
नत्र हालत यही नै छ दुर्गम जिल्लामा।
प्राविधिक यसो हेर्ने हो भने अथवा दुईजना भए ठाउँमा तिनजना, चारजना, पाँचैजना होलान्, तर कमसेकम कतिजना आवश्यक छ तपाईँको बझाङ, बैतडी र दार्चुला हेर्नका लागि, त्यहाँका सडकहरू हेर्नका लागि कतिजना आवश्यक छ भन्ने कुरा त अध्ययन गरेर कमसेकम कर्मचारीको व्यवस्थापन त गर्नुपर्ने कुरा।
यो मुलुकमा युनिभर्सिटी टप गरेका विद्यार्थीहरू पनि छन् हरेक सेक्टरमा, तर उनीहरूले काम पाइरहेको छैन।
त्यो तपाईँले भनेको कुरा ठिक हो। अहिले धेरै जसा युवाहरू विदेश पलायन हुने, अहिलेको त अवस्था के देखिन्छ त भन्दाखेरि त
अहिले तपाईँले गएर अन्तर्राष्ट्रिय विमानस्थलमा अथवा तपाईँको चाहिँ सुदूरपश्चिमको नाकामा गएर सोध्नुहोस् युवालाई किन मुलुक छोडेको भनेर, यो देशको नेता र कर्मचारीले यहाँ बसी खाना दिँदैन भन्छन्, सिधै यसै भन्छन्।
हो त। अहिले पनि हामी कहाँ मन्त्रालयमा अथवा म कहाँ आउने सबभन्दा पीडा भनेको यही बेरोजगारी समस्याका साथीहरूको नै हो।
अनि
उनीहरू थोरै रकम भए पनि बरु नेपालमै काम गर्ने इच्छुक त छन्, तर त्यो हामीले व्यवस्थापन गर्न सकेनौँ, त्यो कमजोरी।
कम्पनी रजिस्ट्रार कार्यालयमा एउटा सानो उद्योग खोलौँ भनेर गएर कम्पनी दर्ता गर्न गयो भने पनि त्यहाँ पैसा दिनुपर्छ।
अहिले करसर व्यवसायी साथीहरू जो निर्माणमुखी सामग्रीका साथीहरूको यति धेरै समस्या छ कि अब मैले उहाँहरूलाई पनि भने वास्तवमा यो हामी कहाँ तपाईँले भने जस्तै कमजोरी छ, केही गरौँ भन्ने मान्छेलाई जसरी प्रोत्साहित गर्नुपर्ने हो, जसरी उत्साहित गर्नुपर्ने हो, जस्तो अहिले हेर्दाखेरि हाम्रो देशको उन्नति प्रगति विकासका लागि हामीले अहिले गर्न सक्ने सबभन्दा ठुलो काम भनेको त तपाईँको यो ऊर्जा क्षेत्रै हो।
आन्दोलित हुनुहुन्छ नि।
वास्तवमा ऊर्जामा हामीले अरूसँग प्रतिस्पर्धा छैन, यो हामी आफैले उत्पादन गरेर बिक्री गर्ने चिज भएको हुनाले यदि हामीले ऊर्जा क्षेत्रमा व्यापक ढङ्गको लगानी गर्न सक्यौँ भने, पर्यटन क्षेत्रमा व्यापक ढङ्गको लगानी गर्न सक्यौँ भने त्यसमा त अरूको प्रतिस्पर्धा
मन्जु, म त्यसमा जान्न, तपाईँको जो रिटायर हुन्छ नि कर्मचारीहरू, सचिवदेखि अन्य सहसचिव अथवा जो रिटायर हुन्छ नि अवकाश प्राप्त गरेको भोलिपल्ट अमेरिका युरोप पुग्छन्, तिनीहरूलाई यहाँ नेपालमा प्रयोग गर्न सक्दैन?
त्यो गलत प्रवृत्ति हो, त्यो
होइन, तिनीहरू हामीले तिरेको ट्याक्सबाट तिनीहरू चाहिँ सेवा सुविधा खाइरहने अनि मोज मस्ती अमेरिका गएर बस्ने, तिनीहरूलाई चाहिँ प्रयोग गर्न सकिँदैन यो मुलुक निर्माणको लागि।
गलत प्रवृत्ति हो। हामीले त के गर्छौँ त भन्दाखेरि त त्यो तपाईँले भनेको कुरा हो, त्यसलाई हामीले चाहिँ कुनै पनि हालतमा राम्रो हुँदैन, त्यो गर्नु हुँदैन। उहाँहरूलाई दिने सेवा सुविधा,
तिनीहरूले हो यहाँको पुर्खौली सम्पत्तिदेखि लिएर भ्रष्टाचार गरेको कमिसनमा पैसा लाने तिनीहरू नै हुन् भन्छन् जनताले।
उहाँहरूले सेवा सुविधा लिइरहने, त्यो सेवा सुविधा विदेशमा गएर उपभोग गर्ने भनेको त्यो कुनै पनि हालतमा राम्रो प्रवृत्ति हुँदैन।
मोज मस्ती गर्ने, उपभोग गर्ने। तपाईँले निगरानीमा राख्नु पर्यो मन्त्रीज्यू, एकदमै चासोको साथ। अनि तपाईँकै मन्त्रालयमा अथवा तपाईँको मातहतमा चाहिँ पिआरधारी सचिवहरूसम्म छन् भनेर समाचार आइरहेछ, के हो यो?
मलाई त्यस्तो त लाग्दैन, त्यस्तो लाग्दैन।
चर्चा छ बजारभरि, दुईजना सचिव छन् भनेर चर्चा आइरहेछ।
त्यस्तो हो भने खोजनीतिको विषय हुन्छ, त्यो खोजनीतिको विषय हुन्छ।
खोज्नु पऱ्यो नि मन्त्रीज्यू।
त्यो कमसेकम यो लेभलमा पुगेका हामीहरू, चाहे नेता हुन् चाहे कर्मचारी हुन्, देशप्रति माया हुनु परेन भने, राष्ट्रप्रति माया हुनु परेन, अनि समाजप्रति माया हुनु परेन, हामीप्रति जवाबदेही हुनु परेन।
अनलाइनहरू सामाजिक सञ्जालमा छ्याप छ्याप्ती आइरहेछ समाचारहरू। त्यो भइदिएको भए त तपाईँ र मैले छलफलै गर्नु पर्दैन थियो नि।
अनि मान्छेले यो लेभलमा पुगेका मान्छेले पनि आफ्नो सुविधा मात्र हेरेर त्यो ठाउँमा बस्ने अनि नेपालप्रतिको माया मोह सबै गुमाउने हो भने त मलाई लाग्छ त्यो कुनै पनि हालतमा क्षम्य हुँदैन, राम्रो हुँदैन,
त्यही बेइमानी गर्दा त आज तपाईँ र म छलफल गर्नु परेको छ।
त्यस्तो सम्भावना हुँदैन। त्यो प्रवृत्तिको अन्त गर्नै पर्छ, कुनै पनि हालतमा त्यो राम्रो हुँदैन।
तपाईँको मातहतमा रहेका कर्मचारीको धेरैको पीआर छ, पिआरधारी छन्, खोज्नु होला।
म खोज्छु त्यो।
पक्का हो मन्त्रीज्यू?
त्यस्तो छ भने सचिव स्तरमै त्यस्तो छ भने तुरुन्त त्यस्ता पिआरहरू रद्द हुन्छन्, त्यस्तो गर्नु हुँदैन।
त्यो चाहिँ प्रतिफलमै देखिनु पर्यो मन्त्रीज्यू, छिटोभन्दा छिटो तपाईँले छानबिन गर्नु पर्यो।
हुन्छ।
यसपटकको बजेटमा चाहिँ तपाईँले असन्तुष्टि व्यक्त गरेको जस्तो देखिएन। मन्त्री भएर बजेट राम्रै गयो क्या हो बजाङमा?
अब यो सरकारमा छु, अब सरकारमा सहभागी भएको हुनाले कति बोल्ने कति नबोल्ने त्यो आफ्नो ठाउँमा छ होइन। तर सामान्यतया भन्ने भने जे ढङ्गले बजेटमा जुन ढङ्गको व्यवस्थापन गरियो त्यो साँचो भन्नुहुन्छ भने राम्रो भएन। अहिले पनि हामीले सच्याउन सकेनौँ, हामीले पनि विकासमा अथवा बजेटमा सन्तुलन मिलाउन सकेनौँ। अहिले पनि आलोचना जो भइरहेको छ त्यो आलोचनामा सत्यता छन्।
तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
अब म
आंशिक रूपमा सन्तुष्ट हुनुहुन्छ कि यसभन्दा अगाडिको जस्तो तपाईँ आक्रोशित हुनुहुन्छ?
आफै मन्त्रालयमा, अब मेरो मन्त्रालय धेरै जसो विकासे मन्त्रालय परेन, त्यसो भएको हुनाले मैले धेरै मन्त्रीज्यूहरूसँग गुनासो पनि गरेँ, के कारणले यस्तो हुनु पुग्यो।
ओ
मैले के भने भन्दाखेरि त एउटा यो योजना छनौटको एउटा विधि बनाऊ, जो अहिले जो प्रवृत्ति छ नि वास्तवमा यो कसैको खल्तीबाट, कसैको चिटबाट, कसैको भनसुनबाट जो योजना दिने प्रवृत्ति छ, यो त कुनै पनि हालतमा देशका लागि राम्रो हुँदैन।
हामी त त्यही भन्छौँ नि, गर्छन् त्यही।
योजना छनौट गर्ने, योजना छनौट कसले गर्ने हो त? योजना आयोग किन बनाएको हो?
त्यो त बेकाम यस्तो बनाइसके।
अब तपाईँको यदि हाम्रा विभिन्न मन्त्रालयका विभागहरू अथवा जो तिनी किन बनाइएका हुन्, अनि जनप्रतिनिधि छन् तल चाहिँ स्थानीय सरकार छ तिनी किन बनाइएका हुन्? त्यसैले यो जो हामीले जो प्रवृत्ति छ अहिले कसैको
यसपटक चाहिँ बजारमा लाखको कतिवटा आयोजना पार्दै
अहिले त्यस्तो प्रवृत्ति छ, अहिले पनि छ। जस्तै त्यस्तो प्रवृत्ति
भनिदिनुहोस् न। अब 99वटा चाहिँ 1 लाखको आयोजना छ यो अहिलेको बजेटमा, सङ्घीय बजेटमा, बजारमा कतिवटा परेछ?
नै त्यस्तो अब लाखकै योजना भनेर त्यसो त छैन, खानेपानीमा अलिअलि कम कम 4-5 लाखका 5-6 लाखका त्यस्ता पनि होलान्।
अब अरू अरू त्यस्तो पनि देखा परेको छ।
यहाँ त वडा अध्यक्षले सांसदहरूलाई जिस्काउने बेला भइसक्यो। वडा अध्यक्षले 1 लाखको बजेट त मै दिइहाल्छु भन्छन्।
हामीले पहिले घोषणा के गर्यौँ भन्दाखेरि त कमसेकम 3 करोडभन्दा तलका योजना नबनाउने भन्यौँ। अब त्यो पनि अहिले व्यवहारमा हामीले लागू गर्न सकेनौँ।
अनि
हामीले के भन्यौँ त भन्दाखेरि त योजना त्यस्तो हो भने त्यो पालिकै दिने गरी बनाऊ भन्ने कुरा पनि आयो पछि होइन। त्यसैले अहिले पनि के हो भने एउटा अझै त म के भन्छु भने यो हामीले अघि तपाईँलाई भने जस्तै कमसेकम सङ्घीय सरकारले बनाउने योजनाको पहिचान हुनु पर्यो कि सङ्घीय सरकारले के के योजना बनाउने हो त। अब साना साना मठ मन्दिर पनि, साना साना तपाईँका खानेपानी पनि, साना साना कुला पनि हामीले बनाउने कि स्थानीय सरकारले बनाउने, प्रदेश सरकारले बनाउने।
त्यो त तपाईँले नबनाउने, त्यो त स्थानीय सरकारको वडा अध्यक्षले बनाउँछ।
त्यसैले प्रष्ट के हुनु पर्यो त भन्दा सबैमा आम रूपमा के जानु पर्यो, सन्देश जानु पर्यो त भन्दाखेरि त सङ्घीय सरकारले गर्ने कामहरू यी हुन् है। सडक अब सडकमा यी कार्यक्रम हुन्छन् है बनाउने सङ्घले, अनि खानेपानीमा यी कार्यक्रम बनाउँछन्, टेलिफोनमा, बिजुलीमा अथवा अरूमा, उद्योग धन्दामा, अरू स्कुल कलेजमा के के कसले बनाउने भन्ने कुराको यो अलिकति पहिचान गर्नै पर्यो।
यतिको बुझेको वर्षमानले गर्नुपर्ने हो त अर्थमन्त्रीले। अब भन्छु म अन्तिममा छु यो।
जस्तो अहिले तपाईँलाई भन्दाखेरि हाम्रो अनुरोध त के हो भने कुनै पनि जिल्लामा स्थानीय सरकारले गर्ने योजना के के हुन्, प्रदेश सरकारले गर्ने योजना के के हुन् र सङ्घीय सरकारले गर्ने योजना के के हुन्।
त्यो त प्रश्नै,
अब त यहाँ त के भयो भने
त्यो त संविधानमा लेखेको छ, कानुनमा बनाउने क्रममा लेखेको छ।
डुप्लिकेसन पनि के भयो भन्नुहुन्छ भने प्रदेशले पनि त्यही योजना बनाएको छ, सङ्घले पनि त्यही योजना बनाएको छ, पालिकाले पनि त्यही योजना बनाएको छ भनेपछि त त्यसैले तिनवटा तहका सरकारको बिचमा एउटा समझदारी त हुनु पर्यो नि त भने।
कोही त हुँदैन, तपाईँ आफै भन्दै हुनुहुन्छ।
जसले अहिले समस्या सिर्जना के भएको छ त भन्दाखेरि चाहिँ त यसपालि पनि सम्माननीय प्रधानमन्त्रीले के भन्नुभयो भने प्रयास त गरेकै हौँ, तर प्रयास गर्ने भन्ने बेलामा अलिअलि यस्ता राजनीतिक घटनाक्रमले म पनि जति ध्यान दिनुपर्ने ध्यान दिन सकेका छैन, यद्यपि सुधार गर्न प्रयास गर्छु भन्या हुनाले हामी सम्माननीय प्रधानमन्त्रीले भनेका कुरामा अलिकति विश्वास पनि गरेका छौँ।
अनि अब यसपटक बजेट त मै भनिदिइहाल्छु कहाँ कहाँ गयो भनेर। 5-6 वटा क्षेत्रमा गयो, जिल्लामा पनि होइन, 5-6 वटा क्षेत्रमा गएको छ। अब मैले कति भनौँ, आम मान्छे थाहा पाइसकेका छन्। त्यसकारण यो खालको बजेट बनाएर मुलुक उँभो लाग्दैन।
हामीले तपाईँले भने जस्तै गरिकन मन्त्री परिषदमा पनि यसबारेमा अलिक गम्भीर ढङ्गले छलफल पनि गऱ्यौँ।
5 जना मन्त्रीले सबै बजेट लग्यो भनेर चर्चा छ।
यो राम्रो भएन भएर हामीले एकदम आक्रोश पनि व्यक्त पनि गऱ्यौँ।
तपाईँले कति लानुभयो बजेट बजारमा?
आक्रोश मैले पनि त आक्रोश व्यक्त गर्नेमा परेँ,
ए तपाईँले पाउनु भने जस्तो।
म पनि आक्रोश व्यक्त गर्नेमा परेँ त्यहाँ।
तपाईँले असन्तुष्ट मन्त्री
त्यसो भएको हुनाले तर अब मैले के भने यो सार्वजनिक ठाउँमा भन्दै जाँदा भन्दा पनि
नभनेको त यिनीहरूलाई दबाबै पुग्दैन मन्त्रीज्यू।
अब हामीले के भन्यौँ त भन्दाखेरि चाहिँ त यदि यस्तै तरिका हो भने हामीले पनि बाहिर बोल्नुपर्ने अवस्था छ भनेर भन्यौँ।
अनि
यद्यपि सम्मान्य प्रधानमन्त्रीले हामीलाई के भनेर चित्त बुझाउनु भयो भने प्रयास गरिएको थियो, तर बिचमा जसरी हामीले नीति तथा कार्यक्रम माथि ल्याउने भन्ने कुरा गऱ्यौँ, छलफल गऱ्यौँ, त्यही बिचमा राजनीतिक रूपमा अलिकति अलि असजिलोपन आयो, त्यसले गर्दाखेरि सच्याउँछु भनेर भन्नुभयो हुनाले अहिले पनि हामी त्यसबारेमा गम्भीर ढङ्गले छलफल गर्ने रहेको
म ठ्याक्कै अब ठ्याक्कै म अन्तिममा छु मन्त्रीज्यू। अब तपाईँहरूको दशौँ महाधिवेशनको तयारीमा हुनुहुन्छ नि तपाईँहरू?
हो। हामी अब
अब पार्टी अध्यक्षको झलनाथ खनाल कि माधव नेपाल?
16 गतेदेखि हाम्रो महाधिवेशन छ।
पार्टी अध्यक्षको झलनाथ खनाल कि माधव नेपाल, एक लाइनमा भन्दाखेरि।
अब हामी अहिले एउटा विद्रोहबाट आएका शक्ति हौँ। अहिले हामीले नेकपा एमालेबाट विद्रोह गऱ्यौँ। अब यद्यपि त्यो विद्रोहको बारेमा समीक्षा होला आफ्नो ठाउँमा छ।
पार्टी नेतृत्वको अब चुनावी प्रक्रियाबाट हो कि छान्ने हो?
अहिले हाम्रो चाहना अहिले हाम्रो चाहना के हो भन्दाखेरि माधव नेपाल जो अहिले पार्टीको अध्यक्ष हुनुहुन्छ, झलनाथ खनाल सम्मानीय नेता हुनुहुन्छ, अरू पनि सचिवालयमा थुप्रै महत्त्वपूर्ण नेताहरू हुनुहुन्छ, सबैको बिचमा समझदारी गरेर जाने भनेका छौँ। मैले यो अबको अधिवेशनमा माधव नेपाल अध्यक्ष हुने, झलनाथ अध्यक्ष हुने, अर्को अध्यक्ष हुने
घनश्याम भूषाल हुने कि रामकुमारी झाँक्री हुने कि?
ट्याक्कै तपाईँले तोक भन्ने भन्दा पनि हामी यो महाधिवेशनलाई एकताबद्ध मिलाएर जान्छु।
तपाईँ चाहिँ अब के पदमा लड्ने?
म आफै तपाईँलाई भन्छु, हामी सबै जसो साथीहरूको भावना के छ भन्दाखेरि हामी यो महाधिवेशनलाई एकताबद्ध बनाएर हाम्रो अध्यक्ष अथवा नेताहरू सहमतिका साथ जाने हो।
सम्झौताको महाधिवेशन गर्ने, सहमति कि सम्झौताको?
यद्यपि अहिले तपाईँले भने जस्तै बजारमा धेरै कुरा आएका होलान्, आएका छन्, मिडियामा पनि आएका छन्, तपाईँहरूले पनि भन्नुहुन्छ, तर हामी धेरै जसा नेता कार्यकर्ताको भावना के छ भन्दाखेरि त अबको कमसेकम हामीले जे सोचेर विद्रोह गरेका थियौँ त्यो विद्रोह अनुसार काम गर्न सक्ने, सबै काम गर्नका लागि एकताबद्ध भएर जुन शक्ति अगाडि लाग्नुपर्नेछ त्यही अभियानमा जान्छु।
आछन्।
र
तपाईँको उम्मेदवारी केमा, तपाईँको दाबी केमा?
पदाधिकारी मलाई नेतृत्वले जसरी व्यवस्थापन गर्नुहुन्छ म पदाधिकारीको लागि कुनै न कुनै पदाधिकारीको लागि म पनि उम्मेदवार हुन्छु। अहिले यही भनेर मेरो गोरुको 12 टक्का भन्दिनँ।
तपाईँ सचिव भन्ने हल्ला सुनेको छु मैले।
अब पदाधिकारीमा कहीँ न कहीँ मेरो व्यवस्थापनलाई माग गर्छु म, र त्योभन्दा
तपाईँ सचिव भन्ने हल्ला सुनेको छु। प्रत्यक्ष निर्वाचित सांसद हो, पुरानो सांसद हो, पुरानो एमालेको नेता हो, तपाईँ सचिवको दावेदार हुनुहुन्छ भन्ने चर्चा छ।
अब नेतृत्वले कसरी व्यवस्थापन गर्नुहुन्छ म नेतृत्वलाई विश्वास गर्छु, नेताहरूले त्यही व्यवस्थापनमा गरौँला भन्ने जस्तो लाग्छ।
जबजलाई स्वीकार्ने कि नस्वीकार्ने जनताको बौद्ध जनवादलाई?
होइन, त्यसमा त प्रश्न के छ भन्दाखेरि चाहिँ त हामी अहिले पनि हामी समाजवाद उन्मुख भनेर जे कार्यक्रम ल्याइरहेका छौँ, तर त्यसको तल धरातल के छ त जबज छ नि त। अहिले हामीले अभ्यास जे गरिरहेका छौँ, बहुमतको सरकार भनेका छौँ,
भनेपछि जबजा छोड्ने पक्षमा तपाईँ पनि हुनुहुन्न, प्रश्न यसरी बुझ्नु पर्यो।
अल्पमतको विपक्षमा छौँ हामीहरू। मेरो भनाइ के छ भने हामी अहिले तपाईँले व्यवहार हेर्नुहुन्छ भने जबजका जुन विशेषताहरू हिजो थिए ती विशेषताको आधारमा अहिले पनि हामी केही कामहरू गरिरहेकै छौँ। अहिले पनि शक्ति तपाईँ भन्नु नि संवैधानिक सर्वोच्चता मानेकै छौँ, शक्ति पृथकीकरण मानेकै छौँ, बहुमतको सरकार मानेकै छौँ, अल्पमतको विपक्ष मानेकै छौँ।
भनेपछि अहिले तत्काल छोड्नुपर्ने आवश्यकता छैन।
भनेपछि त्यो हाम्रा चाहिँ के हुन् त मूल्य मान्यता हुन्, तर अबको बाटो के हो त समाजवादको बाटो हो भन्ने कुरामा पनि हामी प्रष्ट छौँ, म पनि प्रष्ट छु। अबको बाटो के हो भने प्रष्ट भनेको हामी समाजवादको बाटो हो।
ठ्याक्कै समय समाजवाद बाटो तय गर्ने हो।
तर समाजवाद निर्माणका लागि अहिले पनि जुन ढङ्गको सोचका साथ हामी तयारी गर्नुपर्ने त्यो तयारीमा अहिले हामी छैनौँ। समाजवादमा गर्नुपर्ने पुँजी निर्माण गर्नुपर्ने, राष्ट्रिय पुँजी जुन व्यवस्थापन गर्नुपर्ने थियो।
हो, त्यो म त्यो यो विषयमा छुट्टै दिन बहस तपाईँसँग गरिहाल्छु। जबजालाई चाहिँ आत्मसात गर्नुपर्छ भन्ने तपाईँको पनि मत देखियो। समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
ल, धेरै धेरै धन्यवाद छ। तपाईँहरू मार्फत पनि मैले केही कुराहरू राख्ने मौका पाएँ र म सबै देशभरिका साथीहरू सबैलाई पनि यसपालिको नेकपा एकीकृत समाजवादीको महाधिवेशनलाई एकताको महाधिवेशन सबै नेताको बिचमा उत्साह आउने गरी एकताबद्धको महाधिवेशनका लागि तपाईँ मार्फत पनि अनुरोध गर्न चाहन्छु र विशेष गरी तपाईँलाई पनि यति कुरा राख्ने अवसर दिनुभयो। म मन्त्रालयका तर्फबाट पनि र सरकारका तर्फबाट तपाईँहरूलाई पनि सबैलाई पनि धन्यवाद दिन चाहन्छु र आवश्यक सल्लाह सुझावको लागि म जहिले पनि तपाईँहरूको सुझाव लिने प्रयासमा रहनेछु।
पक्कै पनि आज हामीले विशेष गरी मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय र त्योसँगै यो पछिल्लो राजनीतिक विषय वस्तुलाई केन्द्रमा राखेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।